स्कुलको बिल त मसँग छ नि त नि, यहाँ त जेठ महिनाको 80 भर पनि मैले तिरेको सबै कुरा गरेको। अबको भर्ना गर्ने बेलाको बिल हो नि त नि, अब अरू कुनै कुरा छ? तिर्न सक्न पर्यो नि त नि अरूले,
होइन, तपाईँ नै बुवा भइसक्यो, तपाईँले दिनु पर्यो।
तिर्न पर्ने सबै कुरा गर्नुपर्ने मैले।
सुन्नु न फिटमिनजी, सुन्नु न, बुवा नै तपाईँ भइसक्यो, तपाईँले पेमेन्ट गर्नु पर्यो नि त। त्यही भएर हाम्रो रेस्पोन्सिबिलिटी जो हो, तपाईँले माइन्ड नगर्नु होला केही कुराबाट।
फेरि
हजुर,
बच्चालाई चाहिँ यो बाउ होइन भनेर बोल्न सिकाउने, बच्चाले त्यस्तो भन्ने होइन, बच्चालाई चाहिँ
उसको हेर्नु, उसको ब्रेन डेभलप भएको छैन, त्यो सानो नानी हो है।
न अब मेरो बच्चा बुझ्ने बेला भइसक्यो, अब अलरेडी ऊ अहिले 9 क्लासमा हो होइन।
होइन, भएको छैन, अझै भएको छैन, अझै होइन, 17 वर्षको बच्चा चाहिँ बेबी नै हुन्छ है। त्यही भएर चाहिँ अझै टाइम भएको छैन है, 20-22 वर्षपछि बल्ल बुझ्न थाल्छ, ब्रेन डेभलप भएको छैन। उसलाई त जे भन्यो त्यही भनिदिने हो होइन त। त्यही भएर उसलाई इन्भल्भ नगर्दा राम्रो, उसलाई इन्भल्भ नगर्ने क्या।
बच्चाको माइन्डमा चाहिँ नि,
हेर्नु पर्यो, यो लडाइँमा तपाईँहरू छँदैछ होइन।
बच्चाको माइन्डमा चाहिँ त्यस्तोसम्म गएर घुसाइदिइसक्यो कि यो रश्मि भन्नेले।
एकछिन ल, मैले अरूलाई तानेन है, मैले अरूलाई तानेन, माइन्ड नगर्नु।
हजुर हजुर
यहाँ मेरै दिदी मात्र छ कि, यहाँ मेरो दिदी कहाँ गयो? दिदी आउनु माथि यहाँ एकछिन ल। कमल भाइ ल, सबैजना म्युट बस्नु ल। म यो कुरामा अहिले म खासै त्यो अरूलाई म त्यो गर्दैन ल, बस्नु भाइ। भाइ let me talk है।
हजुर हजुर, ओके ल हजुर।
यो मेरो बच्चालाई चाहिँ हतियार बनाएर मेरो बच्चालाई युज गरेर त्यस्तोले त्यो बिल्कुल म मान्दिनँ यो कुरा के, यस्तोहरूलाई के।
हो, मैले तपाईँलाई के भनेको थिएँ, एकपटक मेरो कुरो मान्छ भने तपाईँले सुन्नु, होइन, त्यही त बेबीलाई हतियार बनाउन सक्छ, जस्तो भए पनि आफ्नो बेबी भनेको बेबी हो, जतिसुकै भए पनि है। तर चाहिँ तपाईँले अहिले यो कुराको लागि तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्, एक दुई दिनपछि आफै चलाउँछ है। केही कुरा छ भने तपाईँहरूले माथि चाहिँ गर्न मिल्छ कि है।
यो कुरामा मेरो दिदीले यार, मेरो दिदी आमा बाउले बारम्बार बोलिसकेछ, बोलिसकेछ, कति बोल्ने के?
सुन कान्छा,
है हजुर।
यस्तो हो क्या, गुला चलायो भने गन्ध हुन्छ क्या, बुझिन? मैले अस्ति नै भने होइन तँलाई, त सफा ठाउँमा बस्दै कान्छा, फोहोर ठाउँमा नबस। फोहोर ठाउँमा बस्यो भने झिङ्गा झिङ्गा किरा फट्याङ्ग्रा टाँसिन्छ भनेर मैले भने होइन तँलाई। अब यिनीहरूले के गर्यो अहिले, अब फेरि बोल्न सुरु गरेछ, उनीहरूलाई त लाजै लाग्दैन क्या। यो मान्छेहरू भनेको बेइज्जती मान्छे, तँलाई परिवारलाई चाहिन्न भनेर लत्याएर हिँडेको मान्छे ठाउँ ठाउँमा यिनीहरूले जहाँ कामै भेट्यो त्यही आराम थाप्छ, दुईजना मान्छे भेट्यो त्यही मान्छे जम्मा गरेर कागज बनाउँछ, अब मैले छोड्यो भनेर अनि म आफै साइड आएर बस्छु भन्छ।
अब मैले भने नि दिदी ल, त्यो यदि त्यो सम्पत्ति
चारजना मान्छे भेट्यो त्यहीँ कागज बनाउँछ फेरि। अनि हामीलाई हरेक कुरामा तँलाई रोक्या रोक्या गर्छ, रोक्या रोक्या गर्छ जे कुरामा पनि। अब ए बाबा उसले उता ल मैले हामी अब कोही मान्छे राखेर बिहा गरे नि होइन, हामी अब यसरी छुटौँ भनेर त्यसले आफै सल्लाह गर्यो, त्यो पनि हुन्छ भन्यो, अनि पैसा तिर्यो। फेरि तँलाई उता जाने बेलामा रोक्यो बाँकी पैसा, फेरि त्यहाँ उता राष्ट्रिय महिला आयोग हामीले हरेक ठाउँमा गएर पैसा दिएको रेकर्ड प्रुफ छ। यदि त्यो जस्तो गद्दारी घस्यौटी क्या, त्यो गद्दारी त्यो जस्तो त्यो हामी हुन्थ्यो भने हामीले नि त्यस्तो प्रुफ सबै राख्थ्यो होला। किनभने हामीले त आफ्नो भाइको घरबार नबिग्रियोस् भनेर बिगार्न चाहन्थेन हामीले। जति पनि त्यसले भनिरह नि त, त्यसले त्यसको घरको कहानी भने हुन्छ, त्यसले चाहिँ त्यसको घरको कहानी भने, किनभने त्यसको आमा बाउ नि छोरी बेचेर खानी रहेछ के, तँलाई थाहा भएछ अहिले?
एउटै कुरा के दिदी, यहाँ सुन्नु न दिदी, सुन्नु न एकचोटि। म अरू कुरा केही गर्थेन, मैले त्यो दिनदेखि मैले लत छोड्यो होइन। जुन दिनमा मलाई त्योसँग चाहिँ हामीले त्यसरी मेरो बोजू त जिउँदैछ नि त नि, मेरो बोजू जिउँदै भएको मान्छे साथी राखेर तिरेर पैसा चाहिँ बाँकी भएको 3 लाख रुपियाँ पैसा हनुमान ढोकामा लगेर पनि मलाई पुलिसको अगाडि उभाएर मैले पुलिसलाई म चाहिँ अब मैले अब उता चाहिँ म फ्रान्स नफर्किकन मेरो तलब आउँदैन, म नेपाल बसेर अब घुमेर सक्यो पैसा, म गएको पहिलो महिनामा तिर्छु भन्दा ल हुन्छ हुन्छ भनेर उनीहरू छुटेर म आए पछाडि मलाई जब एयरपोर्टमा चाहिँ त्यसरी चाहिँ त्यसले बाटो छेकेर मसँग 3 लाख रुपियाँ लियो।
छ त्यही त नि।
त्यसपछि 3 लाख रुपियाँ मैले दिइसकेँ।
अनि
त्यो बेलामा मेरो भेनाले चाहिँ, माइला भेनाले के भनेको, तैँले पैसा नदिँदासम्म नानी घरमै गएर हिँड, के अरे पैसा लिएपछि मात्र तिमीलाई पठाउँछु भन्दा हुन्न कि हुन्न भनेपछि मैले तपाईँको दुईटै कानको त्यो एक एक तोलाको ऋण अनि मेरो के अरे भाइको विवेकको मैले औँठी, आमाको ब्रासलेट बेचेर मैले त्यसलाई त्यति बेलाको त्यति बेला महिला आयोगमा चाहिँ पैसा तिरेर हस्ताक्षर गरेर म बेलुका 9 बजे उठेँ होइन। अनि त्यत्रो गरेर तिरेको पैसा मलाई अरू कुरा होइन, मैले त्यो पैसा तिरे पछाडि जब यिनीहरूले अहिले पछि आएर मेरो आमाको ऋण तिरे भन्यो नि होइन, मैले त्यो दिनदेखि चाहिँ मैले अब चाहिँ मान्छेले धर्म छाड्नु पर्दो रहेछ है भनेर मैले त्यो दिनदेखि मैले लत छाडिदिएको हो कि, मैले अरू केही होइन कि।
हो त, त्यो त त्यसलाई थाहा छ नि त भने, त्यसले त पचा हो नि त त्यो कुरा त। अनि हो त नि, हो त्यही भएर यो विजेतीलाई त थाहा छ नि त त्यो त्यस्तो कुरा त यसले।
यति बेला साथी छ, भगवान् साथी छ, हरेक कुरा साथी छ। मैले कहिले पनि मागेन, मैले कुरा गरेन क्या।
अनि त्यो जमानामा अँ
तर जब मलाई यो त्यसरी चाहिँ डिभोर्स बापतको चाहिँ बाँकी पैसा चाहिँ 3 लाख रुपियाँ पैसा चाहिँ जब त्यसको आमाको चाहिँ ऋण भनेर तिनीहरूले अहिले पछि भने नि, अनि त्यहाँदेखि चाहिँ अनि मैले ल अब चाहिँ म कुरा गर्दिनँ है, अब चाहिँ what ever जे गर्नु मन लाग्छ गर, मैले त्यसपछि छोडिदिएको हो क्या।
भन्यो नि। अनि अब त्यो यसो हो क्या, त्यसले अब त्यो टिकटकमा होइन एउटा मान्छेलाई आँसु देखाएर छोरी देखाएर एउटा इमोसनल ब्ल्याकमेल गर्यो। हामी सोझो मान्छेलाई, हामीलाई थाहा छ यो टिकटकमा जति पनि मान्छेहरू सबैजना जो जति बोलिरहेछ कसैलाई पनि थाहा छैन हाम्रो घरको कुरा, हामीलाई यसरी बोल्न मन नै थिएन। त्यो बानेश्वर जाने लोकल गाडीमा हामीलाई त्यो लोकल गाडीले चिनिसक्यो क्या, यसले गर्दाखेरि क्या, यसले जहाँ बोलायो हामी त्यहीँ गयो, हामी 5जना 4जना सधैँ गयो त्यो बानेश्वरमा गयो। ए त्यो अंश त हामीले यसलाई दिन्छ भने त यसले माग्यो हो नि त भने, पहिला पैसाले भन्यो पैसा दियो क्यानाडा जाने भनेर फुडी, अनि त्यहाँबाट पछि फेरि डिभोर्स उसले माग्यो डिभोर्स दियो, अनि अहिले डिभोर्सकोमा नि त्यसले के भन्छ, अब अंश त त्यसले माग्यो हो नि त, हामीले दिया होइन त। यो विषयमा यो घरको मामलामा कसैलाई पनि बोल्नु जरुरत छैन के, कसैलाई पनि बोल्न जरुरत छैन।
जरुरत छैन, तर अब मान्छेकोमा गएर चाहिँ रोए पछाडि बोल, यहाँ सुन्नु न, जरुरत छैन, तर जसरी मेरोमा पनि कोही मान्छे आएर चाहिँ जिउ जिउ गरेर रोए पछाडि त मैले नि बोल्न दिन्छ नि त नि यहाँ दिदी, त्यस्तै हो के,
जरुरत यदि छ त हामीसँग सोध्न आउनु पर्यो नि त भने होइन।
त्यस्तै हो।
त्यो यदि मलाई क्या, मलाई हुन त कसैसँग नि गुनासो त छैन, तर यो जति पनि मान्छेहरूले बोलिरह घरको मामला हो नि त, यो हाम्रो घरको मामला हामीलाई थाहा छ नि त भने तँसँग ल तैँले।
मलाई त त्यो यस्तो हो क्या दिदी, सुन्नु न, जब मेरो त्यो छोरीलाई अब ऊ अलरेडी अहिले 8-9 वर्ष भयो, जब छोरीले चाहिँ बाउले चाहिँ सिङ्गल फी तिरेको छैन, you are not my dad, I am feeling shame to say my dad भयो, जब मलाई त्यो भने मलाई त त्यसपछि मन मऱ्यो कि, मलाई चाहिँ त्यहाँदेखि चाहिँ चटक्कै मन यस्तो भाँच्यो कि मेरो मन होइन, तर स्टिल मैले एउटा कानुनी हिसाब र एउटा नैतिकताले मैले स्कुलको फी त तिरिरहेको हो नि त नि होइन।
अनि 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 फी तिर्न जाने, फेरि फी तिर्ने त्यो के भन्छ तिनीहरूले प्रमाणले भन्छ नि, पुरुफै मै हो के, फेरि बिलै मै हो फेरि।
होइन बिल त भए जति हामीसँग त त्यसले देखाउन सकोस् न नि बिल एउटा त्यसले तिरेको, अरू कुरा होइन, एउटा इरेजरको फीदेखि माथि चाहिँ कापीमा लेखेर राख्नेहरूले अनि अहिले यस्तो कुरा बोल्न मिल्छ?
यहाँ सोध्न आउनु पाउनु पर्यो नि त। कुनै मिल्छ त। अझै त्यसले जस्तो त्यस्तो टेक्निक लगा भएदेखि त, त्यसले जस्तो टेक्निक लगा भएदेखि त हामीसँग त त्यो प्रमाण प्रुफ त कति राख्थ्यो होला हामीले त।
लाज नभएको रन्डीहरू।
हामी त सोझो मान्छे, हामीलाई थाहा भएन, हामीले राखेन त्यस्तो कुरा। हामीले त कति कुरा थाहा पाउँदा पनि अझै भाइको घर नबिगार्ने, बिग्रिन्छ भाइ, मेरो भाइ त अल्लरे छ, सानै छ, भाइको घरबार बिग्रिन्छ भनेर हामीले यतिसम्म रोक्यो कि त्यसले त्यो पैसा लिँदा नि मैले के भने, यो पैसाले भोलि तैँले एक वर्षमा मासेर सकिहाल्छ, किन यो जब यति पैसा लिने, बच्चाको भविष्य सोच्नुपर्छ, हुन्न छुट्नुभन्दा ए म क्यानाडा जाने, मेरो क्यानाडा 6 फेब्रुअरी 26 को फ्लाइट छ, म क्यानाडा जाने दिने होस् भनेर त्यसले मानेन। हामीले त्यो राष्ट्रिय महिला आयोगमा पैसा थिएन, तँलाई त्यो महिला आयोगमा रोक्या दिनमा नि, अनि भेना र मैले त्यहाँ गएर ल मैले पैसा नदिसम्म आज कान्छालाई पठाइदिउँ, मैले पैसा म जिम्मेवारी म भयो, पैसा नदिसम्म मैले कतिसम्म पैसा दिनु सक्दैन त्यति दिनसम्म मेरै रुममा बस भनेर मेरो बुढाले भनेको त्यसलाई। अनि त्यसलाई थाहा छ हामी कस्तो मान्छे हो भनेर। मान्छेले बाहिरी रूपमा जति झुट बोले पनि भित्र उसको मनलाई त उसले झुट बोल्नु सक्दैन, किनभने त्यसले बाहिर मान्छेलाई जति भ्रम फैलायो त्यसको मनले त भनिरह नि, उसको मनमा त भनिरह क्या यो कुरा मैले झुट बोलेको थियो, यो के अरे भन्नु नहुने कुरा थियो, मैले भन्यो भनेर भनिरहेको छ, बाहिर जति झुट बोले नि। त्यही भएर मलाई नि अहिले चाहिँ अति भयो भन्दा नि आफ्नो बच्चा हो, हामीलाई माया लाग्दैन भने मान्छे अरूले भनिरहनु पर्छ। आफ्नो बच्चा आफ्नो रगत, जब हामी बाटोमा रोइरहेको बच्चालाई त किन रोयो आमै नानी भनेर मसार्छ फकाउँछ भने रुनुहुन्न भनेर आफूसँग केही कुरा छ भने दिन्छ भने त्यो त आफ्नो बच्चा हो नि त भने। यत्रो वर्षसम्म हामीले के गर्यो होला, त्यसले कहिले पढायो त्यो बच्चालाई?
त्यसले अरूले भएदेखि केही गर्थेन क्या दिदी, अरूले यताउता भएदेखि के त्यसको बाउ यही अहिलेको जस्तै त्यो मुख नदेखाएर हिँड्ने त्यो कुल्लीहरू जस्तो खाडीमा बसेको कुल्ली त्यो छ नि, त्यो ग्याङहरू अहिले कुल्ली ग्याङहरू के, त्यो जस्तो एउटा औकात नभएको हैसियत नभएको कुल्लीहरू भएदेखि मलाई भन्नु पनि सुहाउँथ्यो के।
उसको पनि कर्तव्य हो, त्यसले बच्चालाई पढाउनु पर्ने त त्यसको पनि कर्तव्य हो। हो त नि।
कस्तो एउटा यार, यसको बाउ कुन ठाउँमा बस्छ, यसको बाउ के गर्छ दुनियाँलाई थाहा छ, तर दुनियाँलाई चाहिँ बाध्य बनायो क्या हो भनेर त्यो सुन्नलाई के त्यस्तो कुरा के।
अनि त्यही त नि, जरा त यही आइमी हो नि त भने, यही हो नि जरा नै।
लाज नभएको यार। के यस्तो छ अहिले जति पनि यसको यिनीहरूको त्यो कुरा सुन्ने भनेको हो त्यो खाडीमा बसेर बसेको कुल्लीहरू, अनि त्यो नपढेको गवारहरू, अनि त्यो दुई तिनवटासँग बिग्रेर हिँडेको रन्डीहरू, अनि हो त्यस्तै बेस्याहरूले, त्यस्तोले मात्र यिनीहरू कुरा सुनेको हो क्या।
अनि
यो यत्रो 2 वर्ष अगाडि पनि यही कुरा भएर फेरि सकेको होइन दिदी।
अनि सक्यो हो नि त। अनि त्यहाँ यस्तो नि खान्छ
अनि अहिले फेरि के भनेर कुरा गरेको के? मैले यो आइमाईलाई अहिलेसम्म मैले रन्डी भालु भनेर मैले भनेको थियो, मैले यसलाई अहिलेसम्म रन्डी भालु भनेको थियो।
कस्तो, त्यहाँ चार पहिले देखेन त्यसको बहिनी, चार पहिले भनेको थियो त, हामीले कसैले पनि भने होइन अहिलेसम्म।
मेरो दिदीबहिनी देखाउ न, एउटा भेनादेखि अर्कोसँग हिँडेको मेरो दिदीबहिनीलाई केही छ बोल्ने ठाउँ? मेरो दिदीबहिनीको ठाउँ नभएर मेरो एउटा चाहिँ के अरे विधवा आमालाई, 65 वर्ष पुगेको आमालाई दुनियाँ थरी नाम भन्छ।
अनि
अनि यस्तो रन्डीलाई चाहिँ मैले भालु नभन्न के तेरो बाउको घोगा भन्ने मैले?
कुनी त्यसलाई त्यो जस्तो हो,
अनि नारी सम्मान खोज्छस् महासलाहरू, तिमीहरू जस्तो रन्डा रन्डी कुल्लीहरू छ नि यो भालुको सन्तानहरू, तिमीहरूले गर्दा यो कुराहरू अलिकता त्यो भएको के
त्यसलाई भालु रन्डी त त्यसलाई भन्न सुहाउँछ क्या, किनभने त्यसको बहिनी त हामीले देखेर हाम्रै आँखा अगाडि चारवटा पहिला गएको हो नि त भने।
रियालिटी सत्य तथ्य कुरा। मेरो बाउलाई, मेरो बाउको चाहिँ क्रिया गर्ने बेलामा चाहिँ मासला नाठो बोकेर जाने रन्डी, अनि त्यो कस्तो होला त?
अनि त्यो कुरा त्यो धरी हामीले तँलाई भनिन, फेरि
अलिकता सोच्नु न त्यस्तो कुराहरू। अनि यसमा खाडीमा बस्ने कुल्लीहरू बिचरा, खाडीमा बस्ने कुल्लीहरूले जे मन लाग्यो त्यो कुरा बोलेर होइन।
त्यस्तो धरी हामीले भनेन। अनि हामीले त्यस्तो कुरा धरी भनेन, किनभने घरबार बिगार्न हुँदैन भन्नेमा थियो नि त हामी त, त्यही भएर हामी त्यस्तो कुरा। मैले त्यो ड्राइभरलाई के भनेको थिएँ तँलाई थाहा छ, त्यसकै कोठामा त्यो बाउलाई उता हस्पिटलबाट ल्याएर त्यहाँ जाँदाखेरि पनि त्यो हाम्रो माइला बाउले सातो बाटोबाट यत्रोमा 4 केजी 4-5 केजी थियो क्या त्यो घरमा पालेको भाले है, त्यो भाले पठाइदिएको थियो। अनि त्यहाँबाट नि उता के अरे लाजिमपाटबाट माइला मामा माइजू नि आएको थियो। अनि एउटा रक्सी ल्याउनु पऱ्यो, भेना नि थियो। अनि एउटा जिन मैले लिएर आएँ त्यता ऊ कलङ्कीबाट, अब कुखुरा काटेर नि खाओस्, अब बाउ पनि एकदम बिरामी छ भनेर लिएर आएको मैले। मामा र माइजूलाई त्यो कलङ्कीमा पुर्याएर आउँदा त उनीहरूले खाइसकेछ। खाएको कुरा होइन है यो, फेरि हामी त अब त्यस्तो खाएको लाग्यो भने हामी अब कुनै दिनमा होइन हरेक समस्या हामी त झेल्दै भोग्दै आएको मान्छे हो। अनि उनीहरूले माइजूलाई त्यहाँ पुऱ्याएर आउँदा चाहिँ त्यो ड्राइभर र उसले चाहिँ त्यो ड्राइभर चाहिँ मजाले ओछ्यानमा बसेर त्यो के अरे ट्याबलेटमा ट्याबमा तास खेलेर बसी त्यो जिन खाएर बसिरहेको रहेछ। अनि मैले हप्काएँ त्यति बेला नि क्या त ड्राइभरको काम त किन बस्यो तपाईँ
आइप्याड पनि मैले किनेको पैसा फेरि के, मेरो सम्पत्ति के।
त्योभन्दा अहिले ट्याब के ट्याब थियो नि पहिला, त्यो आइप्याड भन्दा पनि पछि क्या पहिला। मैले त्यो भने ड्राइभर तपाईँको काम किन बसिरहेको तपाईँ यहाँ, मेरो यहाँ त्यसरी बस्नु मिल्छ भाइको ओछ्यानमा, हामी त अहिलेसम्म बसेको छैन, तपाईँ बस्नु मिल्छ त्यसरी, तपाईँको काम हो, मैले पैसा दिइहालेँ तपाईँ जानुहोस् भनेर मैले भनेँ है। अनि त्यहाँबाट त जिन र रक्सी खाएर पुरै टिल भइसकेको रहेछ त्यो आइमी त्यो तिनीहरू दुईजना क्या। अनि त्यसो भएर बसेको रहेछ। हामी अहिलेसम्म 35-40 वर्ष पुग्न लाग्यो, अहिलेसम्म हामीले न जाँड रक्सी भनेको थाहा छ, न बाहिर गएर त्यसरी खाने भनेको न थाहा छ, न हामीलाई झुट कुरा बोल्न हामीले जाने, गलत कुरा हामीलाई बोल्न लाग्दैन। हामीलाई ओडामा गयो भने नि अब यस्तो सोझो परिवारमा के भएछ यस्तो भने, अदालतमा गयो भने यस्तो सोझो फ्यामिलीमा कसरी यस्तो भएछ त भने हामीलाई देखेर सही सत्य तथ्य कुरा के हो भने त हामीलाई थाहा छ। बच्चालाई पनि, बच्चालाई त त्यसले युज गरे हो नि त भने हामीले हो, बच्चालाई त यही हामीले यसले यो सबैजनालाई टिकटकमा यति कुरा नभनेको भए, यसले यस्तो झुट भ्रम कुरा नफैलाएको भए यो हुने नै थिएन। तेरो जसले जति गाली गरे नि जे जे गरे नि कसैसँग चित्त दुखाइ नि छैन, छन त हुन त चित्त दुखाएर के नै हुने हो र।
होइन, यो एउटा यसमा यस्तो के दिदी, एउटा कुरा, यो कुरा कतिलाई दुनियाँलाई थाहा छ, दुनियाँले देखिरहेको छ। मेरो घरमा एउटा भाइ छ अहिले, मैले मेरो भाइको एउटा यो उमेरमा चाहिँ मैले उसलाई विदेश जानबाट रोकेर राखेको छ, मेरो बच्चाको लागि हो नि त नि, मैले त्यसरी राखेको के।
हो त नि, अनि
मेरो बच्चालाई स्कुल पुऱ्याउन जाने, प्राइभेट पुऱ्याउन जाने, लिएर आउने, मैले कस्तो गरेर मेरो भाइलाई रोकेर मैले त्यस्तो राखेँ, म त्यस्तो बाउ हो के। तर मलाई यस्तो कुरा सोच्यो भने मलाई कति हर्ट हुन्छ कि त्यस्तो कुराले के।
हो त नि, त्यसले त आफ्नो बेइज्जत आफैले गरे हो कि।
मैले मेरो एउटा भाइलाई जसको जिन्दगीमा कुनै चाहना थियो, तर मैले रोकेँ के, तँलाई जे पनि म यही ठाउँमा गराउँछु भनेर के,
अनि त्यसले अरू कुरा केही होइन हेर।
मैले त्यस्तो गरेर राखेको मान्छे के। तर मेरो बच्चालाई मेरो घरमा दिँदैन। तेरो पहिले पैसा पाउने सम्पत्ति, तेरो चाहना होइन, मैले अहिले भनिदिएको छु होइन, मेरो बच्चाले एकचोटि मलाई आएर एउटा म्यासेज लेखेको छैन, you are not my dad भनेर, मैले एक सुका पैसा तिरेछु भने म कान काटेर म भुइँमा फालिदिन्छु क्या।
अनि त्यो त त्यसले त पहिल्यै भनिसक्यो नि भने,
मैले ख्याल भनेको होइन क्या। मलाई मेरो बच्चाले एकचोटि मलाई ब्लग खोलेर लेख्न आओस् होइन, मदेखि चाहिँ म त्यस्तो हुनेवाला छु।
मोनिकाले त पहिला नि भनिसक्यो नि।
किन भन्दा यिनीहरूले धेरैचोटि बेइज्जत गर्ने कोसिस गरे कि दिदी यो कुरा के।
बेइज्जत गरिसक्यो होइन, अब कति विश्वास गर्ने मान्छेले विश्वास नि गरे।
हिजो मैले 1000 कमाउने बेलामा चाहिँ सुन्नु न, हिजो मैले 1000 कमाउने बेलामा लाख पाएर चाहिँ अब योभन्दा यो पैसाले पुग्छ भनेर मलाई छोड्यो होइन। अहिले म चाहिँ लाख कमाउने भए पछाडि चाहिँ अब लाख होइन, अब चाहिँ करोड लिन पर्छ। कस्तो सपना देखेको के त्यो त जिन्दगीमा कहिले पुरा हुँदैन यो सपना के।
सपना काम गर्न नसक्ने, काम गर्न नसक्ने डढम जस्तो भए मान्छे
दुनियाँको इतिहास छैन बच्चालाई पढाएको, दुनियाँको बच्चालाई चाहिँ छोडेर दुई तिनवटा बच्चाहरूलाई बिचल्ली पारेको छ त मेरो त एउटै मात्र बच्चा हो।
कुनै जे त्यो जाटो डिभोर्स कसको भएन।
तर पनि मैले त हरेक कुरा मैले त बेइज्जती थपेर पनि मेरो बच्चालाई त हेरेको हो नि त नि। मैले त हेरेको कुरा त हेऱ्यो त, मेरो त त्यो कुरा त त्यसले त बोल्न त पर्ने हो नि त नि।
अनि
स्कुल फी तिरेन भन्ने यार,
बोल्न अनि त्यसलाई यो ठाउँमा आउने आवश्यकै थिएन नि भने, त्यसलाई त्यो टिकटकमा गएर भुक्ने आवश्यक थियो, त्यसलाई टिकटकमा गएर फुक्ने आवश्यक थियो।
त्यतिसम्म बेइज्जत गर्ने हो? मलाई मन चाहिँ नपरेको कुरा त्यही हो।
त्यो राडीले एउटा नानी पढाउन सक्दिनँ त्यसले, त्यसले हामीसँग म गर्छु मैले गरेँ होइन, खोसेर लगेर बच्चा त्यहाँ लगेर अनि त्यसले त्यो टिकटकमा भुक्ने हो, त्यसले पढाउन सक्दैन एउटा बच्चालाई। मान्छेले ढुङ्गा गिटी माटो कुटेर त नि बच्चालाई खा आफू खा भन्ने संसारमा के तै मात्रै हो बुढी छोड्याएको, त्यसले छोड्या हो।
होइन, एउटा यस्तो हो क्या दिदी, स्कुलको एउटा फीमा चिट देखाउ न, भात लागि शाखा सन्तान बिग्रेको रहेछ दिदी, मलाई त थाहा भएन।
अनि
यिनीहरूले बुटोलको भण्डा ढाँट्यो तर होइन रहेछ। अनि अब भन्दाखेरि यसको ठुलो बुढीले यसको हुँदाहुँदै त्यो रात भन्ने छोरी हुँदाहुँदै त्यो ठुलो त्यो छोरा त्यो ठुलो दाइको बुढीले छोडेर पहिला गएको के, त्यो एकदम पहिलादेखि जन्या रहेछ, एकदम त्यो ट्यापै भएको के यसको सन्तान, यसको दाजुभाइ सब बिग्रेको।
अनि पहिला अँ त नि।
अनि यसको दाइ अहिले मऱ्यो त्यो के बुटोलको उता त्यो यता त्यो यता ठुटी बर भन्ने ठाउँमा घेरेर पुलिसले गरेर गोली मारेको तार।
यही हो, हामीलाई यसलाई पनि नराम्रो भन्न मन थिएन, यस्तो माया गरेर राखेको मान्छे हो। यसलाई गाउँमा जाँदा नि कुनै दिनमा हामी त माइती गएको छोरी हो नि त, भाँडा यसलाई माझ्न लाउँथेन हामीले, हामीले माझ्थ्यो भाँडा। आमाले मासु दिँदा पनि ओहो आमाले न हामीलाई पो 2 पिस बढी दियो कि भनेर आफूले खान लागेको मासु दिएको मान्छे नि हामी मै हो, हामी आमाजु।
अब त्यस्तो कुरा छोडिदिनु क्या दिदी, अरू कुरा त्यो होइन क्या दिदी। दिदी सुन्नु के, त्यो कुरा होइन। यो भालुले चाहिँ के भनेको रहेछ भन्दा, मैले चाहिँ है मेरो आमाले चाहिँ काठमाडौँमा के अरे नाठो राखेर बसेको छ अरे, अनि हामीले चाहिँ मैले चाहिँ गाउँमा सबैको पैसा खाएर चाहिँ हामीलाई गाउँबाट निकाला गरेको अरे क्या। मेरो गाउँमा सम्पत्ति हेर्न जा होइन, मेरो गाउँको मान्छे हेर होइन, मेरो गाउँको एकजना कुनै मान्छेले मेरो बारेमा बाङ्गो कुरा गरेछ भने मलाई अगाडि लिएर आऊ के।
अँ त नि होइन। अनि त्यही त पैसा खानै छ नि त दुनियाँले भन्दै भने अहिले 5 रुपियाँ त खानु पाउन्न।
मेरो गाउँको मात्र होइन, मेरो गाउँको मात्र होइन, सुलीकोट बारपाक, सुलीकोट बारपाक भन्ने ठाउँ कहाँ हो थाहा होला नि। बारपाक सुलीकोटको मान्छेलाई सोध्के एकचोटि फिटमिन गो भन्ने के, एकजनाले गलत भन्ने मान्छे लिएर आऊ के हुन्छ।
अनि
एकजना मान्छे बारपाक सुलीकोट ल यो चाहिँ मान्छे फिटमिन चाहिँ यस्तो भन्ने एकजना मान्छे लिएर आऊ के ल, अनि कुरा गर के, प्रमाण ल्याऊ नि त नि एकचोटि।
त्यो तिनीहरू त ढाँटेर खालि ढाँटेको, अर्कालाई ढाँटेर झुट बोलेर खान पल्केको, छ्या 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 छ्या।
बारपाक सुलीकोटको मान्छे लिएर आऊ के, एकचोटि बारपाक सुलीकोटको मान्छे लिएर आऊ के, यदि फिटमिनले चाहिँ त्यस्तो गरे भन्ने के, अलिक पत्याउने कुरा लोजिक कुरा गर के है, यति कुरा के।
अनि उनीहरू त खालि झुट बोलेर खान पल्केको के, राम राम कुरा सुन्दा नि।
कसैको पैसा खाएको कुरा गर्छ भने होइन, कसैको पैसा खाएको छ भने त्यस्तो कुरा गर के, नत्र भने त्यो यतिकै मान्छेलाई त्यो हावादारी कुरा गरेर त्यस्तो खालको बदनाम गर्ने कोसिस चाहिँ मान्छेले नगराऊ के। चाहिने कुरा गर्ने हो नि मान्छेले। मेरो बारेमा हर कसैलाई सोध, मेरो बारेमा हर कसैलाई थाहा छ, मेरो बारेमा हर कसैलाई थाहा छ, बुझ्यो?
तँलाई बदनाम गराएको त यही आइमीले हो नि त कान्छा, तँलाई बदनाम गराएको नै यसले हो नि।
अब
कसैले जसलाई जति पनि यो अहिले जति पनि मान्छे बोल्यो बोल्दै जाँदाखेरि त
छोरीले चाहिँ त्यो बोलेको भिडियो भनेको 2 वर्ष अगाडि त्यस्तो त्यो अब एकदमै अब त्यस्तो म्यानिपुलेट गरेर उसलाई चाहिँ जबरजस्ती बोल्न लागेको कुरा अब अहिले टिकटकमा उतारेर त्यस्तो गरेको छ।
मैले त स्टिल त्यस्तो गर्दा पनि मैले छोरीलाई अब केही कमेन्ट गरेकै छैन क्या, अब किन यार बच्चा हो होइन त्यो कुरा।
किन गर्ने त्यसलाई त गर्ने नै होइन, बच्चा हो,
तर अहिले मेरो छोरी हुर्किसक्यो, सी is almost के अरे अब ऊ अहिले टिनेजर्स एजमा छ, 9 क्लासमा पढ्ने बच्चा।
हुर्किसक्यो। अनि 17 वर्ष लाग्ने अब
अब मेरो बच्चाले यदि मलाई अब पनि मेरो बच्चाले मलाई यदि मेरो ड्याड he is रङ भन्छ भने म अबदेखि एउटा वान सिङ्गल पेनी पनि म चाहिँ पठाउँदिनँ क्या, नो वान सिङ्गल पेनी है। मैले अहिलेसम्म त यत्रो वर्ष हेऱ्यो होइन,
तैँले पठाउनु पर्छ। आमाले यस्तै टिकटकमा रोएर दुनियाँसँग धुतिया थाहा छैन तँलाई,
त्यसरी मान्छेले चाहिँ अनेक गरेर त्यस्तो कुरा गरेर
दुनियाँसँग धुतिया देखिन। चार पहिले त्यहाँ हेर्न, चार पहिले भुँडी त कस्तो छ थाहा छ चार पहिलेको? अस्ति त्यहाँ अदालतमा भेटेको थियो है, कस्तो छ थाहा छ कान्छा? 100 केजीको त्यो ड्रम हुन्न, कालो ड्रम त्यस्तै छ। त्यस्तो भएर नि उनीहरू त्यसै धुत्दै खाँदै गर्ने क्या, अरूलाई धुतेर खाने क्या। अब त्यो यस्तोमा यतिसम्म झुटो बोल्न सक्दो रहेछ भनेपछि टिकटकमा यत्रो मान्छेलाई त त्यसले त्यस्तरी उल्लु बनाइराख भने अरूलाई के गरे होला? अब त त्यो उठाएको पैसा सैसा खाइसक्यो होला, अनि त्यहाँबाट फेरि अब पैसा आएन, अनि त्यो त्यसरी बोल्न थाल्यो क्या फेरि बेइज्जती, लाज नभएको इज्जत नभएको भनेपछि यस्तो यो। अनि हामीलाई त त्यस्तो गऱ्यो भनेपछि त्यसको त्यो बुहारीलाई कस्तो गर्यो होला घरमा, त्यो दुइटा बुहारीलाई त्यसै हो त, त्यो 8-9 महिना नानी छोडेर पहिला जाने भने के गर्यो होला त्यसको बुहारीलाई त्यसले?
होइन। अब त्यस्तो यो बेइज्जतीहरूको जति कुरा गरे पनि त्यस्तै हुन्छ नि। तर म चाहिँ के भन्छु भन्दा यदि साँच्चीकै न्याय अब एउटा होइन, हिजोको दिनमा त्यसरी छुट्यो, अब ल यदि ल के भन्यो, अब हिजो दिनमा त्यसरी चाहिँ अब कागजपत्र चाहिँ अब नभए पनि, अब बिहे दर्ता नभए पनि छोडपत्र गर्यो, पैसा दियो, सबै कुरा गर्यो, हुन्छ भन्यो, छोड्यो, बिचमा आयो फेरि अब होइन यसरी हुँदैन, त्यो भएन भन्यो, कानुनी मुद्दामा गएर पनि कानुनमा चाहिँ कानुनले तोकेको बमोजिम पैसा के अरे जग्गा जमिन सबै कुरा दिइरहेको छ, सबै कुरा गर्छ, अनि अझै पनि होइन हुँदैन भन्दै चाहिँ के चाहिँ भन्न आउने कि दिदी यो कस्तो?
त्यस्तै होइन के भने के चाहिँ चाहियो होला?
म नेपालमा भएको भए म साँच्चीकै जेल जान्थेँ होला है दिदी, मैले गएर चड्काउँथ्यो क्या,
यत्रो जेल जाने चाँठा हामीले के गरे र जेल जानलाई? जेल त त्यही राडी जान्छ नि, अब हामीले के गरेर जेल जानलाई
होइन भने मैले यसो बोल्दा त म बाँकी राख्थेन कि
त्यसलाई? अब यो
कस्तो के कानुनले बोल एउटा कुरा।
उसले जति बोल्यो त्यसलाई नै फाइदा भए, तँलाई रिस उठाइरह के त्यसको काम भनेको। अब त सक्यो, हामीसँग हिजो अस्ति नै सम्बन्ध, यो आफ्नै मान्छे हो, जे भयो नि एउटा त्यो हुन्छ नि त नाताभित्रको के, अब परिवार थियो, अब त सबै कुरा सक्यो।
अब यहाँ कस्तो भयो भन्दा मसँग दुश्मनी, मसँग जेलसी हुने मान्छेहरू छ नि दिदी, मसँग जेलसी हुने मान्छे दुश्मनी मेरो हेटरलाई कस्तो मजाको मसला मिलिरहेको छ क्या होइन। अब किन भन्दा मलाई त जसरी पनि बदनाम गर्ने मान्छेको चाहना थियो नि त नि, तर म मेरो ठाउँमा म सही छु भने मलाई कसैले बदनाम गर्दैन, म त बदनाम त हुँदिनँ नि त नि।
अनि त्यो हो, हुँदै हुँदैन त नि, त्यही भने त नि मैले
मेन कुरा यो हो कि
यस्ता कुराहरू धेरै गर्नु हुँदैन। अब यसलाई छिनोफानो गरिदिए, चाहे चम्चालाई छिनोफानो गरिदिए यसलाई।
बुझु सुनिरहेको क्या यहाँ बुवालाई।
म दिगदार भयो। यस्तो रन्टीको बोली सुन्ने होइन। अबदेखि धेरै थोरै जति भयो त्यसलाई बुझाइदिए हो। अब त्यो आउँछ त्यो धन खान नपाएर हो, त्यसले बारी कमाउन जाने होइन, त्यसले धनै सोध्नु खोजेको हो। यदि भने दिएर त्यसलाई टारेर ढुक्कै आफै सकिन। यस्तो रन्टीको कुरा सुन्नु सकिन।
त्यसलाई त अब त्यसलाई खासमा त कानुनी हिसाबमा भन्ने हो भने त हाम्रो त दया मायाले त्यो अंश छुट्याइदिएको, नत्र त्यसलाई अंश दिनुपर्ने नै होइन। उसले अंश भनेर त्यत्रो पैसा लग्या,
त्यत्रो खाएर पनि फेरि आज मागिरहने मागिरहने धुतिरहने त्यस्तो बोली सुन्नुहुन्छ? अब दिनु सक्दैन।
अनि उसले त ठ्याक्कै उसले त के गरे नि हामीलाई त खाने भाडा के, मागी खाने भाडा के ठ्याक्कै।
जिन्दगीमा मेरो पुरै जिन्दगीभरि मलाई चाहिँ स्याङ्जाप्रति विश्वास टुटाइदियो कि दिदी।
अब यसरी बोलेपछि त
त्यो मान्छेले भन्थ्यो नि त नि, है स्याङ्जालीलाई जाली भन्छ भनेको, मलाई चाहिँ रियालिटी बनाइदियो कि, इन रियालिटीमा मलाई फसाइदियो कि स्याङ्जाली जाली हुन्छ भन्न चाहिँ मलाई चाहिँ इन रियालिटीमा फसाइदियो कि मलाई चाहिँ क्या, रियलमै त्यो मलाई चाहिँ त्यो व्यवहारमै त्यो देखाइदियो कि त्यस्तो गरेर क्या, व्यवहारमा यस्तो हुन्छ भन्ने क्या।
यसरी भनेपछि त उसलाई पैसा आउने रहेछ त्यहाँ। अनि त त्यस्तो हुन्छ त नि। अब कस्तो आइमी होला विचार गर्न भने त्यो 15 वर्ष अगाडि हाम्रो गाउँमा जाँदा योले के गरेको थियो, 3 इन्चको कट्टु लाएर गएको थियो यो आइमी क्या। मान्छे थियो होला त्यो बेलामा 80-85 केजी, 85-90 केजी थियो होला।
3 इन्चको कट्टु लाएर गएको आइमा यही बेइज्जती आइमै हो। यहीबाट हामीले थाहा पायो कट्टु लाउने यस्तो घिनलाग्दो भनेर क्या। 3 इन्च कट्टु लाएर गएको आइमाई हो क्या यो। हाम्रो यता घरबाट हुँदै उहाँ चुनाडा गयो भने त सुलकोट हुँदै हो फुडी आइमाई। 3 इन्चको कट्टु लाएर गयो भने त यो फुडी। त्यो बेलामा हामीले तँलाई बिहा गर्ने बेला भएन भएन सानै छ भन्दा भन्दै यो हामीले त कसरी आयो के गर्यो थाहा पनि पाएन। घरमा मर्नु गएपछि त अनि भित्री आउनु परिहाल्यो राणीलाई। अनि त्यही भएर राखे यो राणीलाई हामीले कुनै दिनमा एक शब्द, कुनै दिनमा पनि एक शब्द कहिले भनिन। बच्चा बिराम भयो त्यति चाहिँ माया गरेको, नानी बिराम भने कति बेला कहाँ बिराम भयो त्यति बेला पुग्ने मान्छे हो। एक पाउ मासुसम्म म खान सक्दिनँ, म के जति दिनदिनै मासु खान त सक्थेँ नि म त, मेरो बुढो जागिरे थियो। एक पाउ मासु खानलाई म त्यहाँ जान्थेँ त्यसो कोठामा, मेरो भाइ नि छ, मेरो बुहारी छ, मेरो भदैनी छ, खान्छ भनेर म मासु खानलाई त्यसरी जाने मान्छे हो। हामीलाई खानेकुराको यस्तो कुरा गर्न मन लाग्ने यता त्यता होइन, तर यसले गर्दा बाध्यतै बनायो नि त। यो आइमाईले यति बदनाम बेइज्जत गरे कि हुन त त्यसले बेइज्जत गरेर हाम्रो बेइज्जत त हुने त होइन, तर पनि यत्रो सामाजिक सञ्जालमा छताछुल्लो बनायो, कति मान्छेलाई दुश्मन बनायो। त्यही भएर यो दुश्मन बन्नेलाई पनि मैले के भन्छु भने अब त्यसलाई हाम्रो माया पचेन, त्यसले यत्रो 10-11 वर्षसम्म घरमै जान दिन्थेन कान्छालाई, अनि उसले जे भन्यो त्यही गर्ने, त्यहीँ कान्छालाई राख्ने। एक रुपियाँ पैसा कहिले पनि के अरे आमा बाबुलाई घरमा हामीलाई दिदीबहिनीलाई दिएन कान्छाले यत्रो वर्ष विदेश बस्दाखेरि। त्यस्तो गरेर राखेको आइमाई हो। अब घरमा गयो भने आमाले गुन्द्रीमाथि तन्ना ओछ्याएर राखेको फुडी आइमी हो यो। यसले त्यस्तो गरेर नि के अरे आमाले घर गएपछि के खान्छ, कस्तो चामलको भात खान्छ, कस्तो घिउ खान्छ, त्यस्तो गरेर राखेको मान्छे कताबाट आमालाई भुतालेर आएछ। त्यो बेलामा पनि आमालाई भुताले अनि फेरि हामीले जस्तै भने आमा भने त डाँडामाथि हो, घाममा मरेर जान्छ, भाइ बुहारी नै चाहिन्छ नि भन्ने चेलीबेटी हामी हो, हामी तीन दिदीबहिनी। हामीले एक वचन पनि त्यो आमालाई तैँले यस्तो गरेर किन आइस भनेर त्यो बेलामा चाहन्थ्यो भने त त्यसलाई गएर त्यहाँ पड्काउँथ्यो नि, पिट्थ्यो नि, तर हामीले चाहेन। त्यो बेलामा कहिल्यै पनि हामीले के अरे तैँले आमालाई किन यसरी पिटेर आएछ भनेर त्यो पिटेको झगडा गरेको कुरै निकालेन हामीले। त्यस्तो गरेर बसेको मान्छेले अहिले पछि ऊ आफै साइड लाएर गयो, साइड लाएर गइसकेपछि नि 8औं 10औं वर्ष पछाडि आउँदा नि पहिला पैसा लग्यो उसले अंश बापत भनेर, त्यसले लगेको पैसा के त्यसको औँला काटेर हामीले छाप्ला हो,